सम्माननीय सभामुख महोदय, नेपालको जनसङ्ख्याको एक चौथाइ रहेको दलितहरूको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको बहुआयामिक गरिबी, संरचनागत बहिष्करण तथा भूमिहीनताको एकसाथ सम्बोधन हुने गरी विशेष कार्यक्रम लागू गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। हालसम्मको इतिहास हेर्दा 46 पछि बनेको गिरिजाप्रसाद कोइरालाज्यूको प्रधानमन्त्री हुँदा दलित छात्रवृत्ति कार्यक्रम, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा स्थानीय निकायमा 900को कार्यक्रम अन्तर्गत दलित सहभागिताको घोषणा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 8 बुँदे घोषणासहित राष्ट्रिय दलित आयोगको स्थापना, 2063मा सुशील कोइराला प्रधानमन्त्री हुँदा छुवाछुत मुक्त राष्ट्र घोषणा, केपी ओली प्रधानमन्त्री हुँदा भगत सर्वजित विश्वकर्माको नाममा हुलाक टिकटसहित सर्वजित उद्यमशीलता कार्यक्रम, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा जनता आवास कार्यक्रम, अन्तर्जातीय विवाह प्रोत्साहन कार्यक्रम, सेना पुलिस र कर्मचारीमा दलित आरक्षणको व्यवस्था, झलनाथ खनाल प्रधानमन्त्री हुँदा जातीय छुवाछुत भेदभाव कसुर र सजाय ऐन 2068 जारी, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा दलित हक अधिकार प्रवर्धन सम्बन्धी उच्चस्तरीय संयन्त्रको गठन, कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सबै क्षेत्रमा समावेशीकरण सहित दलित विकास प्राधिकरण गठनको घोषणा र बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुँदा सत्तारूढ दलका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको दलितप्रतिको क्षमा याचना महत्त्वपूर्ण हुँदाहुँदै पनि दलित समस्याको समाधान हुन सकेको सत्य हो। त्यसैले उक्त सबै घोषणा तथा प्रतिबद्धताहरूको गम्भीर समीक्षा गर्दै सबै राजनीतिक दलहरू तथा नेपाल सरकारका संयन्त्रहरूलाई दलित समुदायप्रति गम्भीर बन्दै नेपालको संविधानको धारा 24 र 40 को मर्म र भावनाको सम्बोधन हुने गरी एकीकृत कानुन निर्माण गर्न, दलित अधिकार दशक घोषणा गर्न र दलित विकास प्राधिकरण गठन गरी दलित समस्या सरकारको पहिलो प्राथमिकता राखिएको गौरवको योजनाको रूपमा बजेटसहित कार्यान्वयन गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।